सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्ण फ्रन्ट रोमा पछाडि पनि हुनुहुने हाम्रो क्षेत्रको अग्रजहरूलाई मेरो नमन र साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि नमस्कार र अरू जति पनि आइदिनु भएको छ अतिथिहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र साथै मनसरा टिमलाई नै हाम्रो डिरेक्टर, प्रड्युसर सबैलाई मलाई फेरि पनि यो टिममा कबड्डी फिल्म्समा आबद्ध गराएर मनसराको यो जुन भूमिका दिनुभएको छ त्यसमा विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा छ हजुरहरूलाई ट्रेलर मन पर्यो होला। अवश्य पनि अहिलेसम्म दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ। आगामी दिनमा पनि त्यही साथ र माया पाउँछौँ होला। अब वैशाख 21 मा मनसरा हेर्न सबैलाई आग्रह गर्छु। Thank you.
जारी चाहिँ ठ्याक्क म यसै बिदाको बेला उता झापा गएको थिएँ, त्यहीँ हेरेको थिएँ मैले हाम्रो फ्यामिलीसँग। मलाई चाहिँ एकदमै रिलेट भयो त्यो, किनभने मेरो साथीभाइहरू प्रायः धेरै जसो स्कुल पढ्दाखेरिको लिम्बू साथीहरू नै थिए। अनि त्यस्तो धान्ना त्यस्तो ऊहरूमा त्यो जुन जारीमा देखाइएको सिक्वेन्सहरूमा म एकदमै चाहिँ आबद्ध थिएँ। त्यस कारण म त मैले एकदमै इन्जोय गरेँ। अनि मैले त्यहीँबाट रामबाबुलाई चाहिँ फोन गरेर चाहिँ उपेन्द्रजीलाई पनि भनिदिनु, तपाईँको नम्बर मसँग थिएन, एकदमै फिल्म राम्रो लाग्यो, मैले एकदमै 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 आफू भिज्न पाएँ त्यो फिल्ममा भनेर भनेको थिएँ। र मनसारा पनि मलाई पूर्ण विश्वास छ यो फिल्मले जारीकै जस्तै त्योभन्दा अझ बढी यसले चाहिँ दर्शकको माया पाउँछ। र शैलेन्द्र भाइ भयो, प्रवीण भाइलाई मेरो धन्यवाद छ, मेनका बहिनी र मिरुना बहिनीलाई पनि धेरै धन्यवाद छ, उपेन्द्रजीलाई चाहिँ एकदमै धेरै धन्यवाद छ, किनभने उहाँले यस्तो जसरी लुटले चाहिँ नेपाली फिल्मको चाहिँ एउटा सिनारियोलाई चेन्ज गरेको थियो, व्यावसायिक चलचित्रहरू कसरी बन्नुपर्छ अबको समयमा भन्ने एउटा बाटो देखाएको थियो। र अहिले यो जारीले चाहिँ नेपाली फिल्म यसरी पनि व्यावसायिक रूपमा सफल हुन्छ भन्ने एउटा मान्यता पनि स्थापित गरिदिएको छ। त्यो एकदमै हाम्रो इन्डस्ट्रीको लागि गौरवको कुरो हो र मनसाराले अझ त्यसमा एउटा थप चाहिँ ऊर्जा प्रदान गर्छ भन्ने मलाई विश्वास छ। मेरो एकदमै भित्र हृदयबाटै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, यो फिल्मले अझ बढी सफलता प्राप्त गरोस्। र नकिमजी पहिलोपटक नेपाली चलचित्रको वितरणमा चाहिँ मनसारा मार्फत पहिला पनि भएको छ, पहिला भएर रहेछ, अब छोडिदिउँ त्यसलाई, तर अब यसलाई नै पहिलो मानौँ है, होइन। र अहिले अब हामीले चाहिँ जस्तै अब क्युएफएक्स र डिसिएन भनेको एउटै सिस्टर कम्पनी नै भए हुनाले अनि हामीले अहिले के निर्णय गरेका छौँ भने एप्पल इन्टरटेनमेन्ट र डिसिएनले चाहिँ नेपाली फिल्म चाहिँ अब एकदमै स्ट्रङली डिस्ट्रिब्युसन गर्ने र निर्माताहरूलाई यो झमेलाहरूबाट मुक्त गराएर एकदमै फेयर बिजनेस र राम्रो रिलिज दिने भन्ने हाम्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ पनि भयो, हामीले सम्झौता पनि गरिसकेका छौँ। र अब आगामी दिनमा हाम्रो फिल्महरू आउँदैछ एप्पल र डिसिएनको डिस्ट्रिब्युसनमा नेपाली फिल्महरू, त्यसले डेफिनेटली नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा राम्रो चाहिँ वातावरण चाहिँ बनाउँछ, सिर्जना गर्छ भन्ने छ। र पुनः म उपेन्द्रजी र मिरुना बहिनी, मेनका सबैलाई धेरै धेरै धन्यवाद दिन्छु र शुभकामना पनि दिन्छु र सफलता पक्का हुन्छ भन्ने मेरो चाहिँ विश्वास।
नमस्ते सबैजनालाई। होपफुली तपाईँहरूलाई मजा आयो होला ट्रेलर हेरेर। अनि so thank you, thank you for everything, thank you.
हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो सम्पूर्ण पत्रकार साथीहरूलाई र शुभचिन्तक जो जो यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई मनसरा टिमको तर्फबाट एकमुष्ट स्वागत गर्न चाहेँ, एकमुष्ट अभिवादन गर्न चाहेँ। ट्रेलर हेरिदिइहाल्नुभयो, अब कस्तो छ त्यसलाई आम मान्छे माझ कसरी पुर्याउने त्यो तपाईँहरूले आइडिया दिने कुरा हो। हामी यो बारेमा खासै जानकार रहेनछौँ। मनसरा टिम छ यहाँ, टिमले गर्नुपर्ने केही छ भने पनि हाम्रो प्रोड्युसर साहब नै यहीँ हुनुहुन्छ, डिरेक्टर साहब पनि यहीँ हुनुहुन्छ, टिमले गर्दै गर्ला। प्रचार प्रसारमा कमी नहोस्, पत्रकार साथीहरूलाई आग्रह। वैशाख 21 को पर्खाइमा छु म चाहिँ, त्यही हल्ला गरिदिनुहोस्। धन्यवाद।
नवीन दाई अगाडि बस्नु भएको छ, हाम्रो हेमन्त दाई, अशोक सर, विप्लव दाई, मेरो आफ्नो दाईहरू, कवि चन्द्रवीर म हाम्रो बसिरहनुहुन्छ मेरो मित्र राजा मुखार अलावा सबै पत्रकारज्यूहरूमा मेरो नमस्कार।
उपस्थित सम्पूर्णमा पनि मेरो नमस्कार अतिथिज्यूहरू। यति मात्रै हो, कसो कसो कस्तो छ भन्ने पनि मलाई पत्तो थाहा पनि पाउनु छोड्यो, के गर्दैछु भन्ने पनि पत्तो पाउनु छोडेँ। फिल्म राम्रो छ भन्ने पनि थाहा पाउँदिनँ, बिग्रेको पनि थाहा पाउनु छोडेँ। रनभुल अनभुलमै छु। यो ट्रेलर पनि कस्तो भएको छ भन्ने पनि मेरो दिमागमा छिरेको छैन। यसो सम्झ्यो ठिक ठिकै छ भन्ने पनि हुन्छ। नानीलाई धेरै राम्रो भनेको अलिकति घटाएर असाध्यै राम्रो भन्नु खोजेको ठिक ठिकै राम्रो घटाएर मलाई पनि त्यस्तै त्यस्तै घटाउनु घटाउनु मन लाग्यो। त्यो यस्तै उस्तै हो, यो के हो के हो।
आफ्नो काम कहिले पनि सन्तुष्ट हुँदैन नि त।
त्यसै सम्झ्यो चित्त बुझायो।
मलाई राख्नुपर्ने त खासै कुरा त अरू धेरै कुरा केही छैन। फर्स्ट टाइम प्रड्युसर हुँदा पनि मेरो को प्रड्युसरहरूले जुन लेभलबाट सपोर्ट गरिदिनु भयो, स्पेसली ब्रान्ड पार्टनर्सहरू बजाज, एग्रो फुड्स, रुस्लानले जसरी चाहिँ एक्चुली उहाँहरूसँग मैले बसेर एक सरो मिटिङ पनि गरेको छैन, फोनको भरमा पनि उहाँहरूले जुन लेभलबाट चाहिँ मलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि चाहिँ म एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। क्युएफएक्ससँग र नकिम दाईसँग त अब मेरो कागबेनीको टाइमदेखिको रिलेसन भएको हुनाले मेरो लागि पर्सनली चाहिँ क्युएफएक्स त होम कमिङ हो, होइन? I'm not going anywhere, I'm with QFX all the time, होइन? अनि सेभेन सिजको साथीहरूले चाहिँ जुन लेभलबाट चाहिँ हामीलाई कन्टिन्युसली चाहिँ आएर चाहिँ छोड्नु भएन, त्यो नछोडिदिनु भएको म एकदमै मनैदेखि चाहिँ माया गरिदिनु भएको मैले महसुस गरेँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरैवटा ह्याट लगाइरहेको हुन्छु, क्युएफएक्स भनेर पनि चिनिन्छ, एप्पल भनेर पनि चिनिन्छ। अहिले त झन् फिल्म पनि बनाउँदैछु, ट्राई सिटी पिक्चर्सबाट मिसिङ भन्ने फिल्म हाम्रो भर्खरै कम्प्लिट भएको छ, पोस्ट प्रडक्सनमा छ। तर एप्पल इन्टरटेनमेन्टबाट यसपालि हामीले मनसारालाई, हुन त हामीले अलिअलि नेपाली फिल्महरू डिस्ट्रिब्युट चाहिँ गरेका छौँ, तर यसपालि चाहिँ यो स्केलमा मनसारालाई हामीले रिलिज गर्न पाउँदा चाहिँ एकदमै खुसी पनि लागेको छ र हाम्रो होल टिमलाई चाहिँ एकदमै मोटिभेसन पनि भएको छ। र आगामी दिनमा अरूहरू पनि नेपाली फिल्महरू रिलिज गरौँला। हामीले डिसिएनसँग पनि मिलेर नेपाली फिल्महरू रिलिज गर्ने क्रम सुरु गरेका छौँ। त्यसले गर्दा आउने दिनहरूमा नेपाली फिल्महरूले राम्रो व्यापार गरोस् र सबैजनाको राम्रो होस् भन्ने चाहना हो।
कविता भन्नुभन्दा अगाडि चाहिँ मलाई एउटा कुरा के भन्नु मन छ भनेदेखि, मैले मेरो close to my heart there are few people and Upendra is one of them. I love him as much I can. एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि, एउटा कवि कस्तो हुन्छ, उसको हृदय के हुन्छ भनेर भन्ने कुरा हामीले जारीमा देखिसकेका छौँ, होइन? मनसरा त्योभन्दा एक स्टेप माथि छ। मनसराले चाहिँ नि एकदम एउटा माइल स्टोन क्रिएट गरोस्, तर जारीलाई पनि नबिर्सिने। ल, म कुन सुनाउँ? म त्यस्तो त छैन, जुनै भए पनि छैन। यो मलाई उपेन्द्रले सिकाएको। म दुईवटा हाइकु सुनाइदिन्छु है, लामो केही हुँदैन। पहिलो चाहिँ धेरैले चाहिँ एकदम मन पराउनु भएको छ। यो मनसराको टिमलाई मेरो तर्फबाट, र यो टिमलाई मात्रै दियो भने अन्याय हुन्छ तपाईँहरू सबैको लागि। तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो। अर्को चाहिँ के छ भने, जब उपेन्द्रको हृदयले मलाई छोयो, त्यसलाई मैले मेटाफोरिकल्ली भनेको छु, उसको हृदयले जब मलाई छोयो, मलाई महसुस गर्यो, त्यो कुरा मैले पनि महसुस गरेँ। त्यसपछि मैले एउटा टुक्रा चाहिँ त्यसमा रिलेट गर्न चाहन्छु। त्यो अहिले भन्ने हाइकुमा चाहिँ नि एउटा फुल हुन्छ जुन चाहिँ नि मान्यता अनुसारले मतलब भगवान्मा चढ्दैन, मन्दिरमा नचढेपछि उसले बिचरा मसानमा पनि ठाउँ पाउँदैन र बाटो वरपर फुल्छ, उसँग सुगन्ध पनि हुँदैन। पलास थिए, त्यो फुललाई पलास भन्छ। पलास थिए तिमीले छोएपछि, पलास थिए तिमीले छोएपछि। किन हाँसेको? किन? आफू यत्रो सिरियस भएर दिँदैछु है। पलास थिए तिमीले छोएपछि गुराँस भए। Thank you Upendra.
एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि मैले बारम्बार भनिराखेको, अघि मलाई भनेको कि जस्तो लाग्यो, काम चाहिँ झुर गर्ने बढी बोल्ने भनेर होइन, हेर्न चाहिँ मलाई नै हेरेर के अरे बोलिराखेको कारणले गर्दाखेरि म अलिक बढी बोल्नेमा पर्छु। मेरो बुझाइमा चाहिँ यसपल्ट म पहिले चाहिँ के भन्थेँ भन्दाखेरि सिनेमा राम्रो बनाउने हो, बाहिर जाने हो, इन्टरनेसनल्ली एक्लेम्ड हुने हो, सबैतिर छाउने हो भन्थेँ। तर यसपल्ट यो मैले जुन नयाँ फिल्म गरेको छु त्यो फिल्म चाहिँ विभिन्न फेस्टिभलमा जाँदाखेरि रियलाइजेसन्स भएको सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि यदि हाम्रो डोमेस्टिक इन्डस्ट्री चाहिँ स्ट्रङ भएन भने, डोमेस्टिक इन्डस्ट्रीले आफ्नो फेस बनाएन भने इन्टरनेसनली पनि हामी जति नै उफ्रे पनि हामी कहीँ पुग्दैन रहेछौँ। यसपल्टको रियलाइजेसन चाहिँ त्यो हो। र यो डोमेस्टिक इन्डस्ट्रीको फेस बनाउनमा उपेन्द्रजीले जुन भूमिका निर्वाह गर्नुभएको छ, उपेन्द्र लगायत उहाँका समकालीन साथीहरूले जसरी काम गर्नुभएको छ, रामबाबुले, उहाँले, र अब यतापट्टि के भन्दाखेरि प्रदीपले, अर्को के भन्दाखेरि दीपक राज गिरीजीहरूले, उहाँहरूले जे काम गर्नुभएको छ एकदमै स्तुत्य छ है। तर अब त्यसमा चाहिँ अलिकति त्यसलाई विस्तार गर्ने हो, त्यसलाई अझ उठाएर लाने हो र त्यो इन्डस्ट्री, डोमेस्टिक इन्डस्ट्रीको एउटा फेस, एउटा अनुहार बनाउन सक्यौँ भने हामी ग्लोबल्ली पनि जान सक्छौँ। हामी मात्रै ग्लोबल्ली गएर पुग्दैन रहेछ। र अहिले मैले यो हेर्दै गर्दाखेरि चाहिँ मेरो रियलाइजेसन्स के हो भन्दाखेरि उपेन्द्रजीको लास्ट काम पनि हेरेको छु, यो काम पनि हेरेको छु। उपेन्द्रजी बडो सरल मान्छे, हृदय पनि बडो सरल, एकदमै कवितामा एकदमै धेरै पढ्ने। पछिल्लो समय उहाँको कथा सङ्ग्रह आयो, त्यो कथा सङ्ग्रह पनि त्यत्तिकै अब्बल छ। उहाँले यहाँ केही कुराहरू लिएर आउनु भएको छ, एकदमै छोटोमा लिम्बूहरूको होल फिलोसफी नै लिएर राखिदिनु भएको छ होइन। मैले चाहिँ त्यसरी बुझेँ होइन, तर अब सबैले त्यसरी बुझ्नुपर्छ भन्ने छैन। तर के अरे भन्दाखेरि जसरी यो मनोरञ्जनात्मक बनाएको छ र उहाँले जुन आर्ट गर्नुभएको छ, हाम्रो तिनवटा सभ्यताहरूको समागम हो नेपाल भनेको, नेपाली भनेको दुईटा सभ्यतालाई चाहिँ उहाँले उठाएर जसरी यसलाई प्रस्तुत गर्न कोसिस गर्नुभएको छ त्यो आफैमा एकदमै पोजिटिभ हो नेपाली निर्माण गर्नमा। र उहाँले त्यसलाई चलचित्रमा लिएर आएर भन्न कोसिस गर्नुभएको छ, त्यसको लागि पनि बधाई, त्यो आर्टको लागि पनि बधाई। र यसले धेरै अब जारी मात्रै होइन, मैले अघि नै भने डोमेस्टिक इन्डस्ट्रीलाई उठाओस्, अझ माथि लगेर जाओस् र हामीले पनि गर्व गर्ने ठाउँमा यो पुर्याओस्। यति भन्दै म तपाईँहरू सम्पूर्णलाई, तपाईँहरूको काम अब्बल छ, राम्रो छ, अब मैले भन्नै परेन, मेरो पुरानो मित्र निधार छामेर बसिरहनु भएको छ, उहाँहरू जस्तो कलाकारहरूलाई पुनर् यहाँ लिएर आउनु भएको छ। कविजीले एक्टिङ गर्नुभयो भन्दाखेरि एकदमै दङ्ग छु क्या, अर्को फिल्ममा अब हामीसँगै काम गर्नु पर्ला जस्तो लागिरहेको छ। यति भन्दै मैले यो तपाईँहरूले मलाई यहाँ निम्त्याउनु भयो र यति बोल्न मौका पनि दिनुभयो र सम्मान दिनुभयो, त्यसको लागि धन्यवाद।